ब्याडमिन्टन खेल्न जाँदैछु उद्मेटामा, हाम्रो यो अफिसको स्टाफहरूसँग। चरण विजयबाट चाहिँ म उद्मेटा आइपुगेँ मेट्रोमा। मेट्रोबाट 10 मिनट हिँड्नुपर्छ हामी जाने ठाउँमा चाहिँ। आज चाहिँ रमाइलो हुनेवाला छ ब्याडमिन्टन। साँझ 6 बजीदेखि 8 बजीसम्म 2 घन्टा हो। हामी स्टाफहरू चाहिँ मिलेर खेल्छौँ। ठ्याक्कै यो उद्मेटा ठ्याक्क अगाडि एउटा इन्टरनेसनल स्कुल छ, त्यहाँ चाहिँ हामी खेल्न जाँदैछौँ आज है। खेल्नुभन्दा अगाडि चाहिँ मैले एउटा केरा लिएछु, केरा चाहिँ चाहिन्छ भनेर कागज दिन्छु, एउटा पानी। ठ्याक्कै यहाँबाट हामी अब ठ्याक्क अब 10 मिनट जति हिँड्यो भने ठ्याक्कै आउँछ। सो दुबईमा बसेर को को चाहिँ ब्याडमिन्टन खेल्नुहुन्छ या अरू गेमहरू खेल्नुहुन्छ, क्रिकेटहरू, फुटबलहरू, यसो मलाई मेन्सन गर्नु होला, तपाईँको भिडियोहरू पनि पठाउनु होला है त। अब भने हामी आउनु लागिसकेका छौँ ट्याक्क आज गेम खेल्ने त। शरीर चाहिँ हिँड्दा चाहिँ आनन्द लाग्छ है, यो छिटो ट्याक्क गेम खेल्यो भने। को कोले कस्तो अनुभव गर्नु भएको छ यसो कमेन्टमा चाहिँ लेख्नु होला होइन। त्यो त अलिक टाढा भयो कि, 10 घन्टा के 10 मिनट हिँड्नु पऱ्यो, मलाई नजिकै हुन्थ्यो यार, अलिक टाढा छ यो, फेरि उताबाट पनि 10-15 मिनट लाग्छ है। खेल्न आइरहेको छ नि होइन। सो अब भने आइसक्यो। अहिले गर्ने चाहिँ यहीँ थियौँ है, हामी खेल्ने चाहिँ आज चाहिँ यहीँ हो। यो इन्टरनेसनल स्कुलभित्र छ, यहाँ फुटबलहरूदेखि लिएर सब यहीँ छन्। म तपाईँहरूलाई देखाउँछु। सो भने अब भित्र चाहिँ बस्नु पऱ्यो है त। हामी चाहिँ आइसक्यौँ है, यो गेटमा हो। अब यो गेटभित्र छिर्ने बित्तिकै उता फुटबल छ, त्यसपछि अरू गेमहरू छ, तपाईँलाई देखाउँछु होइन। तर राम्रो छ यार, यस्तै स्कुलहरू नेपालमा भइदियो भए कति राम्रो हुन्थ्यो। हेर्नुहोस्, यहाँनिर फुटबल छ, फुटबल खेल्यो, कति राम्रो छ। अरू यो बाह्र रहेछ, अस्तिसम्म बाह्र थिएन, आज चाहिँ बाह्र रहेछ। यो फुटबलको अगाडि चाहिँ टेबल टेनिसको छ, अनि भित्र चाहिँ ब्याडमिन्टनहरू छ, यस्तो राम्रो छ। यसरी उस प्रत्येक हाम्रो पनि देशमा चाहिँ प्रत्येक स्कुलहरूले राखिदियो भने चाहिँ एउटा गेमहरूको चाहिँ प्लेयरहरू चाहिँ निक्लिन्थ्यो भन्ने मलाई लाग्छ है।
गेम जिते 12 भित्र गेम। ल फाइनली हाम्रो चाहिँ भ्याइयो है, भ्याइयो। अब चाहिँ घरतिर लाग्यो है त। यो अब घरतिर लाग्यो।